ल हेर, हामी यहाँनिर के भन्दैथ्यौँ भन्दाखेरि, so that the north poles of all the molecular magnets point in one direction and south poles of all molecular magnet point in opposite direction. भनेर बुझ्नु पर्यो। जस्तै अघि चाहिँ यसरी यो भएको थियो नि, अब त्यस्तो हुँदैन। अब चाहिँ के हुन्छ भने सबै एउटा डाइरेक्सनमा हुन्छ। क्लियर? अब यो नर्थ नर्थ हेरेर सबै हेरेर त नर्थ नर्थ सबै एकातिर छ भने साउथ साउथ के भएको छ? अर्कोतिर भइरहेको छ। बुझ्यो? क्लियर छ यहाँसम्म? अब हामी फोर्थ नम्बर पोइन्टमा जाउँ। फोर्थ नम्बर पोइन्टमा के छ भन्दाखेरि यो चाहिँ म्याग्नेटिक सेचुरेटीको कुरा गर्छ। यसले चाहिँ भनेको यो म्याग्नेटाइजेसन भइरहेको बेलामा चाहिँ यो अलाइनमेन्ट भइरहेको हुन्छ। जब सबै म्याग्नेटिक मोलिकुल्सहरू चाहिँ फुल्ली अलाइन हुन्छ, तब चाहिँ यो म्याग्नेटिजमबाटै सेचुरेटेड हुन्छ भन्ने बुझ्नु पर्यो। भनेको when all the magnets, molecular magnets are fully aligned, the substance is said to be the saturated with magnetism. भनेको सेचुरेसन लेभलमा पुग्छ भनेर बुझ्नु पर्यो। बुझ्यो नि? So when all the molecular magnets are fully aligned, the substance is said to be saturated with the magnetism. भनेको योबाट यो स्टेटमा आइपुग्नलाई सब यो त अब धेरैवटा म्याग्नेट हुन्छ, त्यहाँ मोलिकुलर म्याग्नेट थुप्रै हुन्छ, अनि म्याग्नेटाइजेसन भएपछि यो अलाइनमेन्टमा आउन खोजिरहेको हुन्छ। यदि सबै मोलिकुलर म्याग्नेट्सहरू चाहिँ यो अलाइनमेन्टमा आयो भने त्यसलाई हामी के भन्छौँ त? अब त्यो सब्सटेन्स चाहिँ सेचुरेटेड भएको छ म्याग्नेटिजमबाट भन्ने बुझिन्छ। कुरा बुझ्यो नि? क्लियर? यो पोइन्ट क्लियर भयो? फोर नम्बर पोइन्ट क्लियर भयो कि भएन? त्यो थ्री नम्बर पोइन्ट र फोर नम्बर पोइन्ट चाहिँ they are connected है। अब तिमीले मलाई भन है त, जस्तै यो स्टेटबाट यो स्टेटमा जाँदाखेरि यो नर्थ पोल हो, यो साउथ पोल हो नि, कुन चाहिँ बढी स्ट्रङ होला? नर्थवाला स्ट्रङ होला कि साउथवाला स्ट्रङ होला? यो यहाँबाट यहाँ आइपुग्दाखेरि अनम्याग्नेटाइजबाट म्याग्नेटाइज हुने क्रममा नर्थ पोल धेरै स्ट्रङ होला कि साउथ पोल धेरै स्ट्रङ होला? ल भन त।
इक्वल होला।
तिमीलाई जहिले पनि नर्थ पोल लाग्छ, त्यस्तो हुँदैन है, दुइटै बराबर हुन्छ। ठिक छ। All the stage the strength of two poles develop will always be equal, will always be equal भन्ने सम्झिनु पऱ्यो है। तिमीले यो घोक्नु पर्दैन, बुझे पुग्छ। यो जस्ट यो चाहिँ पछि नोटको लागि होस् भनेर लेखाएको मात्र हो। ठिक छ। अब लास्ट पोइन्ट लेखाउँछु, यो सारो त पहिला। At all stages, the strength of the two poles developed will always be equal. सार्यो?
Yes, sir.
अब यो तिमीलाई एउटा क्वेसन, यो 6 नम्बर पोइन्ट जानु अगाडि एउटा क्वेसन सोध्छु। हामीले कुनै म्याग्नेटलाई ततायो भने के हुन्छ?
डिम्याग्नेटाइज्ड।
हो, डिम्याग्नेटाइज। किन?
लस हुँदै जान्छ होला म्याग्नेटिक प्रोपर्टी।
किन?
किन भन्दाखेरि जब हामीले हिट, जस्तै हेर है, अब म्याग्नेट छ भने त यसमा के छ? अलाइनमेन्ट सबै सिधा सिधा छ नि, यसको सिधा सिधा छ नि त, होइन? म्याग्नेटिक जब हामी हिट दिन्छौँ, हिट भनेको के हो? What is heat? हिटको डेफिनेसन के हो?
Form of energy.
Form of kinetic energy हो कि नै?
Total kinetic energy. Total kinetic.
So, यसले के पायो त? यो म्याग्नेटिक मोलिकुल्सले के पायो? काइनेटिक एनर्जी पायो कि पाएन?
Kinetic energy.
हो, पाएपछि के हुन्छ? यो फेरि क्लोज अलाइनमेन्टमा जान्छ कि। कुरा बुझ्यो नि? त्यही कारणले गर्दा हिट हामीले अप्लाई गर्यौँ भने चाहिँ त्यो म्याग्नेट चाहिँ के हुन्छ? फेरि डिम्याग्नेटाइज हुन्छ। त्यसको कारण के भन्दाखेरि when we supply the heat, it will transfer the kinetic energy to the magnetic molecules and it tries to get the go back to the के त क्लोज अलाइनमेन्ट के। सिधा सिधा भयो भने म्याग्नेट भयो, अनि क्लोज अलाइनमेन्ट भयो भने डिम्याग्नेटाइज भयो। सिम्पल त्यति नै। अब यसलाई लेख्ने मात्र हो। यो बुझेपछि on heating the magnetized specimen भनौँ हामीले, molecular magnets acquire के एक्वायर गर्छ त्यसले? के एनर्जी?
Kinetic energy.
केही काइनेटिक एनर्जी गेन गर्छ, हैन? अनि जस कारणले गर्दाखेरि चाहिँ सम अफ the मलिकुल्सहरू के हुन्छ त? May get back to the के त?
क्लोज।
क्लोज चेन अलाइनमेन्ट जान्छ कि। क्लोज चेन हुने बित्तिकै त्यो चाहिँ डिम्याग्नेटाइज भइहाल्यो। अब डिम्याग्नेटाइज भनेको यसमा टोटल्ली यो के तान्दै नतान्ने भने होइन, अलिअलि तान्ने भन्नाले पहिला जति तान्दै त्योभन्दा एकदम कम तान्ने भने है, क्लोज चेन एरेन्जमेन्ट भन्नु। त्यही कारणले गर्दाखेरि that's why magnetism के हुन्छ त? Of the specimen gets reduced on heating. यो लेख, अनि म यसलाई समराइज गर्छु अनि सकाउँछु आज क्लास। सार्यो?
Yes.
Okay, ल अब हामी यसलाई समराइज गरौँ है त, अनि त्यो सकाउँछ। आज हामीले धेरै कुरा पढाएन मैले, यो सबै च्याप्टरै अलिकति थ्योरी छ, थ्योरीबाट स्टार्ट हुन्छ अनि बिस्तारै बिस्तारै हामी यसको न्युमेरिकल गर्छौँ। अनि यसबाट न्युमेरिकल सोध्ने भनेको चाहिँ के सोध्छ बढी भन्दाखेरि ट्यान ए पोजिसनमा के हुन्छ, ट्यान बी पोजिसनमा के हुन्छ, अनि म्याग्नेटलाई काट्यो भने के हुन्छ, अनि काट्दाखेरि त्यसको म्याग्नेटिक त्यो पोल स्ट्रेन्थमा के के चेन्जेसहरू आउँछ, फोर्समा के के चेन्जेसहरू आउँछ, होइन? म्याग्नेटलाई सिधा सिधा राख्यो भने के हुन्छ, म्याग्नेटलाई तलमाथि राख्यो भने के हुन्छ भन्ने क्वेसनहरू धेरै सोध्छ यसमा। अनि फेरोम्याग्नेटिजम, त्यसपछि प्याराम्याग्नेटिजम र डायम्याग्नेटिजमको डिफ्रेन्सहरू सोध्छ। अनि एउटा हामीलाई दिन्छ इक्जाम्पल, अनि त्यो इक्जाम्पल दिए पछाडि यो कुन चाहिँ म्याग्नेटिजमको इक्जाम्पल हो भनेर सोध्छ हामीलाई, त्यो हामी बिस्तारै पढ्छौँ। अनि म्याग्नेटिक लाइन्स अफ फोर्सको बारेमा भोलि पढाउँछु म त्यो चाहिँ। सो आज हामीले के के पढ्यौँ भन्ने कुरालाई हामी रिभाइज गरौँ है त। ओके, माथितिर आएँ। अब हामीले के पढ्यौँ भन्दाखेरि आज फर्स्टमा हामीले पढ्यौँ म्याग्नेटिजम भनेको के हो भनेर। म्याग्नेटिजम भनेको के रहेछ? म्याग्नेटिजम भनेको चाहिँ कुनै पनि एउटा म्याग्नेटले के देखाउने, यसले आफ्नो म्याग्नेटिक प्रोपर्टिज देखाउँछ भने त्यो प्रोसेस अथवा त्यो फेनोमेनालाई हामी के भन्छौँ? म्याग्नेटिजम भन्छौँ। अनि हामीले पढ्यौँ त्यसपछि के त? Properties of magnet. कतिवटा पढ्यौँ हामीले प्रोपर्टिज अफ म्याग्नेट? पाँचवटा कि छवटा? ओके, हेरेर हामी त फर्स्ट पोइन्ट के थियो? फर्स्ट पोइन्ट के थियो भन्दाखेरि यसले चाहिँ म्याग्नेटले के गर्छ त? म्याग्नेटिक मटेरियल्स एट्र्याक्ट गर्छ र अट्र्याक्सन चाहिँ केमा बढी हुन्छ त? पोल्समा बढी हुन्छ भनेर पढ्यौँ फर्स्ट पोइन्ट। सेकेन्ड पोइन्ट के थियो त?
जब हामीले कुनै पनि म्याग्नेटलाई चाहिँ सस्पेन्ड गर्छौँ फ्रिली, त्यति बेला के हुन्छ त? त्यसले जहिले पनि के देखाउँछ त? नर्थ साउथ डाइरेक्सन देखाउँछ। किन देखाउँछ नर्थ साउथ डाइरेक्सन? Because त्यसको नर्थ पोल चाहिँ जियोग्राफिकल अर्थको साउथमा पर्छ, त्यसको चाहिँ भाइस भर्सा हुन्छ भन्ने कुरा। थर्ड पोइन्ट के पढ्यौँ हामीले? लाइक पोल्सहरू चाहिँ
Unlike
like पोल्सहरू के हुन्छ? अट्र्याक्ट हुन्छ। फोर्थ पोइन्ट के पढ्यौँ हामीले?
Axial lines.
त्यहाँ पोइन्ट छुट्यो चाहिँ एक्सियल र इक्वेटोरियल वाला। एक्सियल लाइन भनेको चाहिँ पोल्सहरू जोइन गर्ने पोइन्टलाई हामी के भन्छौँ त? एक्सियल। त्यहाँबाट पास हुने जुन छ त्यसलाई हामी के भन्छौँ त? इक्वेटोरियल लाइन भन्छौँ हामी, जुन चाहिँ पर्पेन्डिकुलर टु the axial line हुन्छ अथवा लेफ्ट अफ the म्याग्नेटसँग हुन्छ। त्यसपछि हामी पढ्यौँ फोर्स अफ the magnet. दुईवटा म्याग्नेट बिचको फोर्स निकाल्नको लागि हाम्रो फर्मुला के हो त? एफ बराबर के हो?
Mu naught.
Mu naught by 4 pi M1 M2 by के हो त? Are square.
By
M1 र M2लाई हामी के भन्छौँ त? पोल स्ट्रेन्थ भन्छौँ हामी त्यसलाई। पोल स्ट्रेन्थ भनेको चाहिँ त्यो पोलमा कति त्यसको चाहिँ म्याग्नेटिक एबिलिटी छ भन्ने कुरा हो। आर भनेको डिस्टेन्स बिट्विन the centres हो भने म्यु नट भनेको चाहिँ एब्सोल्युट म्याग्नेटिक पर्मेबिलिटी अफ के हो त?
Free space.
Free space हुन्छ। Value 4 pi into 10 power -7 हुन्छ।
10 to the power minus
सिजिएसमा चाहिँ mu naught by 4 pi भनेको 1 हुन्छ भन्ने पढ्यौँ हामीले। अनि लास्ट पोइन्ट के त्यसको भन्दाखेरि यसमा जहिले हामीले पनि याद गर्नु पर्यो, नर्थ र साउथको, नर्थ र साउथ जुन हुन्छ नि, जहिले पनि डाइपोलमा त्यो एक्जिस्ट गर्छ, जहिले पनि त्यो डाइपोलमा एक्जिस्ट गर्छ।
Magnetic always
म्याग्नेटिक मोनोपोल्सहरू के हुन्छ? कहिले पनि एक्जिस्ट गर्दैन है। त्यो कुरा याद गर्नु, एक्जाममा धेरै सोधे यो। म्याग्नेटिक जहिले पनि के हुन्छ त? डाइपोलमा हुन्छ, मोनोपोल हुन सक्दैन। जति टुक्राए पनि म्याग्नेटिक मोलिकुल्सको पनि के हुन्छ? डाइपोल्सहरू हुन्छ अनि बुझ्नु पऱ्यो हामीले। त्यसपछि हामीले पढ्यौँ के त? Atomic slash molecular theory of के त? म्याग्नेटिजम भनेको। त्यसमा हामीले के पढ्यौँ त? फर्स्ट पोइन्टमा चाहिँ के त? फर्स्ट पोइन्टमा
Every molecule is a complete molecule in itself.
North pole strength is equals to south.
Every magnetic material is made of के त? मोलिकुलर म्याग्नेट्स। र त्यो चाहिँ अनि के हुन्छ अरे? त्यसमा हामीले एउटा पढ्थ्यौँ, पोइन्ट पढ्थ्यौँ नि, नर्थको पोल स्ट्रेन्थ र साउथको पोल दुइटैको बराबर हुन्छ, ठिक छ। सेकेन्डमा हामीले के पढ्यौँ? सेकेन्डमा हामीले के पढ्यौँ भन्दाखेरि जब अनम्याग्नेटाइज हुन्छ, त्यसको मोलिकुलर म्याग्नेट्सहरू के हुन्छ? जहिले पनि क्लोज फर्ममा बस्छ। किन बस्छ भन्दाखेरि त्यसको एउटाको नर्थ पोलले अर्को साउथ पोललाई के गर्छ? यसले क्यान्सल आउट गर्छ। त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि जब म्याग्नेटाइजेसनको बेला हुन्छ, म्याग्नेटाइजेसन बेला के हुन्छ त? सोध्छ, क्वेसन सोध्छ तेरो पढाएको। म्याग्नेटाइजेसन गर्ने बेलामा के हुन्छ? सबै अब एउटा अलाइनमेन्टमा जान्छ, रिअलाइन हुन्छ। नर्थहरू चाहिँ एउटामा जान्छ भने साउथहरू अर्कोमा जान्छ, ठिक छ। त्यस पछाडि गएर त्यसपछि हामीले के पढ्यौँ भन्दाखेरि सेचुरेसन कुरा गऱ्यौँ। जब सबै टोटल्ली अलाइनमेन्टमा जान्छ तब के हुन्छ त? यो चाहिँ सेचुरेसन विथ के त? म्याग्नेटिजम हुन्छ भन्ने पढ्यौँ हामीले। त्यसपछि हामीले के पढ्यौँ त अर्को? ल भन, सेचुरेसन पछि के पढ्यौँ हामीले?
Strength of two poles.
Strength Strength of two pole develop.
Strength of के हुन्छ त? Two poles
Developed
equal हुन्छ भनेको हामीले अनम्याग्नेटाइजेसनबाट म्याग्नेटाइजेसनमा लाँदाखेरि पनि के हुन्छ त? त्यसको पोल स्ट्रेन्थमा कुनै चेन्जहरू आउँदैन, बराबरमै हुन्छ। एक्जाममा धेरै सोध्छ कि। अनि त्यस पछाडि गएर फाइनल पोइन्ट हामीले के पढ्यौँ भन्दा ततायो भने के हुन्छ सोध्छ हामीलाई एक्जाममा। ततायो भने किन डिम्याग्नेटाइजेसन हुन्छ भनेर अप्सनहरू धेरै हुन्छ। किन भन्दाखेरि त्यसले गर्दाखेरि काइनेटिक एनर्जी गेन गर्छ। कसले? म्याग्नेटिक मोलिकुल्सहरूले। कारणले गर्दा some of the magnetic molecules can go to the के त? क्लोज चेन स्ट्रक्चर अथवा क्लोज चेन के त? एरेन्जमेन्टमा जान सक्छ। जस कारणले गर्दाखेरि के हुन्छ फेरि यो डिम्याग्नेटाइज हुन सक्छ भन्ने कुरो बुझ्नु पर्यो। क्लियर?
हजुर सर।
सो हामीले आज यति पढ्यौँ है त।